खुर्सानी लुरुरु सम्झी ल्याउँदा रुन्छ मन धुरुरु।
Hello everyone, welcome back to my new vlog. आज पनि स्वागत छ नयाँ भिडियोमा। आज पनि म यस्तो खेततिर आएको थिएँ। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँको माझमा। आज पनि म खेततिर आएको छु। हेर्नु होला साथीहरू, पछाडि गाउँ देख्नु भइरहेको छ साथीहरू। आज चाहिँ म यतै खेततिर डुल्ने छु, साथीहरूलाई देखाउने छु। आजको भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। लामो समयपछि फेरि अर्को भिडियो आइसकेको छ त हजुरको माझमा, हेर्नु होला। आज पनि हेर्नु होला साथीहरू, खेत चाहिँ यस्तो रहेको छ। यता गाउँहरू अग्ला अग्ला भइसकेका छन्, बाला फालिसकेका छन् साथीहरू। हेर्नु होला भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। म चाहिँ अहिले तल मेरो खेततिर गइरहेको छु साथीहरू, हेर्नु होला साथीहरू। अहिले चाहिँ माथिदेखि म अहिले भिडियो स्टार्ट त मैले खेत आएर गरेँ साथीहरू। आज भिडियो स्टार्ट चाहिँ मैले आज खेत आएर गरेँ साथीहरू। हेर्नु होला, बोट बोकिया छ साथीहरू, जापी बोकिया छ, हेर्नु होला। म त हजुरहरूलाई आजको खेत यताउता सबै देखाउने छु। कमेन्ट गर्न नभुल्नु होला साथीहरू, कस्तो लाग्छ हेर्नु होला। आज गाउँ यस्तो छ। आज बिदा भएर साथीहरू, म यसो आज एक दिन बिदा थियो, त्यही भएर खेततिर डुलौँ भन्ने हो साथीहरू। त्यही भएर यता खेततिर डुल्न आएको छु। हेर्नु होला, मैले त्यो जाबी बोकेको छु साथीहरू, हेर्नु होला। हुलिया पनि यस्तै छ, हेर्नु होला साथीहरू। उता तल मेरो खेततिर गइरहेको छु साथीहरू, लास्टमा छ मेरो खेत चाहिँ। हेर्नु होला खेतमा गौँ छरेदेखि फर्स्टचोटि म आउँदैछु यता खेततिर। गौँ छरेको अगाडि धान काटेदेखि म आएको छुइनँ साथीहरू, अहिले चाहिँ आउन पाएँ। आज यताउता घुम्नु पर्ने रहेछ साथीहरू। हेर्नु होला, म अन्तिमसम्म देखाउने छु। ओके साथीहरू, म चाहिँ आइसकेको छु यता हाम्रो गोठ, पराल राख्ने गोठ, हेर्नु होला। यता हेर्नु होला साथीहरू, उता तल फेरि साथीहरू, उता उता माथि उता हेर्नु होला। मसुरो पनि रहेको छ, धान भन्दा पनि गहुँ रहेको छ। गहुँ यति बाला फालिसकेको छन्। हेर्नु होला साथीहरू, मसुरो पनि कस्तो लाग्छ। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। म माथिबाट हाम्रो घर चाहिँ यहाँ हो साथीहरू, उता देखिएको छैन, राम्रोसँग देखिएको छैन साथीहरू। छु कमा बगर भन्ने ठाउँ साथीहरू। यिनी चाहिँ हाम्रो खेत रहेको छन् साथीहरू। यो चाहिँ कुलो रहेको छ साथीहरू। म चाहिँ अहिले बसिसकेको छु यहाँ आफ्नो माथि बसेर, गाउँको नजिक यताउता बसेर साथीहरू आराम गरिरहेको छु। हेर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू। आज चाहिँ त्यत्तिकै डुल्न आएको साथीहरू, त्यति काम त थिएन, त्यो पनि यसो खेततिर जाम भन्ने भयो साथीहरू। हेर्नु होला साथीहरू, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। सिमल फुलिसकेको छ साथीहरू, देखिएको छैन, क्यामेराबाट त राम्रोसँग आएको छैन, क्यामेरा क्याच गर्न सकेन। मन पऱ्यो भने लाइक कमेन्ट गर्न नभुल्नु होला। यता हेर्नु होला, धान गहुँ यस्तो रहेको छ, यता पनि यस्तो रहेको छ। म चाहिँ अहिले त्यत्तिकै डुल्न आएको हो साथीहरू। हावा लागिरहेको छ साथीहरू, हेर्नु होला। ल है साथीहरू, म चाहिँ अहिले यत्तिकै बसिरहेको छु, हावा पनि लागिरहेको छ, हेर्नु होला। म चाहिँ अहिले एउटा मुक्तक भन्छु है साथीहरू। मनले भेट्यो मन परायो ख्यालख्यालैमा, मनले चाह्यो मन हरायो ख्यालख्यालैमा, मनले भेट्यो मन परायो ख्यालख्यालैमा, मनले चाह्यो मन हरायो ख्यालख्यालैमा। हिजोसम्मको अन्जान अपरिचित मान्छेलाई पनि, हिजोसम्मको अपरिचित अन्जान मान्छेलाई पनि धड्कनले आफ्नो गरायो आफ्नो बनायौँ ख्याल। ओके साथीहरू, मुक्तक रहेको छ अनि फेरि अर्को मुक्तक सुन्नु होला है साथीहरू। जति दुःख भए पनि गाउँकै वनपाखा प्यारो लाग्छ, अचेल फुलभन्दा पनि काँडा प्यारो लाग्छ। जति दुःख भए पनि गाउँकै वनपाखा प्यारो लाग्छ, अचेल फुलभन्दा पनि काँडा प्यारो लाग्छ। बाल्यकालको त्यो खुसी त खुसी नै रहेन अब जिन्दगीमा, बाल्यकालको त्यो खुसी त खुसी नै रहेन अब जिन्दगीमा। जुन खुसी दाउरा सोत्तर लिन वन जाँदा पो प्यारो लाग्छ, जुन खुसी दाउरा सोत्तर लिन वन जाँदा पो प्यारो लाग्छ। ओके साथीहरू, मुक्तक पनि सुनिसक्नु भएको छ होला। यसो यताउता हेर्नु होला, मन पऱ्यो भने राम्रो छ एकदमै। अहिले खोलातिर यस्तो पुरै खोला छ, यसो उता पनि राम्रो छ, हेर्नु होला उतापट्टि। अनि साथीहरू यस्तै छ आज डुल्नु यताउता भइरहेको छ। ओके साथीहरू, म चाहिँ अहिले खोला यता आइसकेको छु, हेर्नु होला। यताउता हामी सानोमा यता पौडी खेल्ने ठाउँ, यता हेर्नु होला, हामी यता पौडी खेल्थ्यौँ सानो पछि। यो ठुलो ढुङ्गा हेर्नु होला, म अझै माथि देखाउँछु साथीहरूलाई। न माछा मार्ने ठाउँ पनि हो, हेर्नु होला। यता खोलातिर, यो चाहिँ माडि खोला हो साथीहरू, हेर्नु होला। यहाँबाट जम्प गरेर पौडी खेल्थ्यौँ साथीहरू, हेर्नु होला। हेर्नु होला साथीहरू, हामी त्यहाँ पनि पौडी खेल्थ्यौँ सानो हुने बेला। अहिले पनि सानै छौँ छन त। हेर्नु होला साथीहरू, देखेको छु छैन माडि खोला, ढुङ्गाहरू पौडी खेल्थ्यौँ साथीहरू। तलसम्म उता गइरहेछ, यता पनि छ, यता हेर्नुलाई साथीहरू। ए डुलिरहेको छु साथीहरू, यताउता देखाइरहेको छु, हेर्नु होला। लोटे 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 हेर्नु साथीहरू, म चाहिँ एकैछिन टाउको धुन्छु, हेर्नु होला, एकछिन हात मुख धुन्छु है साथीहरू। ओके साथीहरू, मैले चाहिँ नुहाइसकेको छु, हेर्नुभयो होला, टाउको धोइसकेको छु। ल है साथीहरू, एकछिनपछि भेटौँला। साथीहरू, मैले चाहिँ घाम ताप्दैछु नुहाएर पनि। भिडियो हेर्नु भइरह्यो होला साथीहरू, कस्तो लाग्छ? मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अब चाहिँ त्यत्तिकै मैले घाम तापेको छु अहिले, फेरि चिसो रहेछ रास्तै साथीहरू। यस्तै छ यहाँ हावा पनि चलिरहेको छ, चिसो हावा। अहिले चाहिँ म त्यही डुलिरहेको छु यताउता, नुहाइसकेको छु, नुहाइ पनि। अब माथितिर जानुपर्ने हुन्छ। अहिले खेतमा आइसकेको छु फेरि पनि। भिडियो हेरिराख्नु भएको छ होला, हेर्नु होला। म चाहिँ अहिले लास्ट खेतको लास्ट गइरहेको छु साथीहरू, लास्ट चाहिँ त्यहाँ रहेको छ खेतको अन्तिम भाग, माडि यो कमाको घरको खेतको।
सिनेमेटिक भ्यू भन्ने कि के भन्ने हेरिसक्नु भएको छ होला। म यता खेततिर आइसकेको छु र चौका धोएर पनि हेरिराख्नु भएको होला साथीहरू होइन। अब चाहिँ त्यत्तिकै बसिरहने, घाम ताप्ने, एकछिनपछि डाला काटेर लग्नुपर्ने हुन्थ्यो होइन साथीहरू। अघि नै मुक्तक भनेको थिएँ साथीहरू, मुक्तक पनि अलिअलि लेख्छु साथीहरू मैले। फेरि पनि यस्तै यस्तै मुक्तक अगाडि भन्दै गर्नेछु साथीहरू। म चाहिँ अहिले डाला काट्न जानुपर्ने हुन्छ। अब डाला काटेर घर जानुपर्ने हुन्छ एकछिनपछि, बिस्तारै बिस्तारै हुन्छ होइन। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। आजको भिडियो चाहिँ यति रहेको छ होइन। अब फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। अहिलेलाई नै यति नै साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। अहिलेलाई बाई बाई।